नमस्ते सबैजनालाई, म चाहिँ दिपा पाठक। अनि आज फेरि पनि मैले भिम दाईलाई भेटिसकेँ र मैले आज भिम दाईलाई भेट्नुको कारण के हो भन्दा चाहिँ भिम दाईको ड्याडी चाहिँ बिरामी हुनुहुन्थ्यो। हजुरहरूले देख्नुभएको थियो होला पहिलाको भिडियोमा हस्पिटलमा भेटेको चाहिँ। अनि आज चाहिँ भिम दाईको ड्याडी चाहिँ घर आइसक्नु भएको छ र मलाई भिम दाईको ड्याडी चाहिँ एकदम भेट्नु मन थियो र मैले घरै जाने विचार गरेर म भिम दाईलाई चाहिँ फोन गरेर भिम दाई म ड्याडी भेट्न आउँछु भन्दाखेरि हुन्छ भनेर चाहिँ भिम दाई चाहिँ गाडी चढेर मलाई लिन चाहिँ उता आँपटारी आइपुग्नु भयो र त्यहाँबाट चाहिँ हामी ठिमुराको यो पुलबाट चाहिँ भिम दाईको घर जाँदैछौँ। सबैजनाले हामीलाई माया गरिदिनु होला, कसैले पनि ब्याड कमेन्ट चाहिँ नगर्नु होला। आजको भिडियो चाहिँ हामी त्यति रमाइलो हुँदैन, सिरियस नै छ। यो पछिको पार्ट टूहरूमा चाहिँ बरु हाम्रो रमाइलो भिडियो चाहिँ हाल्नेछु। धेरै लामो छ भिडियो, त्यही भएर मैले त छोटकरीमा हाल्दैछु। सो सबैजनाले हाम्रो भिडियो हेरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त।
बेला भेट्न आएको नि दसैँ नलाएर। तपाईँले मासु भात खुवाउनुहुन्छ भनेर आएको झन्।
सानोले पो त्यत्रो त पुग्छ चामल हामीले दुई बोरा ल्याबाट ल्याएन।
के अरे ठुलोवाला जुस छैन है? त्यहीवाला जुस दिनु न, त्यो जुस दिनु न, ठुलोवाला छैन है?
अस्ति मैले तपाईँसँग लगेको कस्तो भयो अरे दिदी?
म त उहाँबाट ल्याएन यहीँ पाउँछ भनेर। हजुर त्यो एउटा होइन, 5-6 वटा दिनु न।
5 र 6 के गर्छ?
तपाईँ के खानुहुन्छ त?
म केही नखान्छु।
अनि बिस्कुट पनि हालिदिनु न एउटा। भिम दाइ हामी कहाँ जानु लाग्यो हो? हजुर
के हो लुगा मरो हो।
हर्कबहादुर बिगा ए
मान्छेको सोच चाहिँ कति सानो है, भर्खरै सुन्नुभयो होला यो चाहिँ बिक हो, बिक भनेको बिक बाहुन छेत्री गुरुङमा चाहिँ राखेको केही छैन। जति मान्छे बुढो भए पनि अलिकति यो सबै समाजहरू देखेर आइसकेको हुन्छ भन्छ, तर उहाँहरूकै दिमागै हुँदैन कि, सरी टु से होइन, तर जति बुढाबुढी भए नि, जति पढे लेखेको भए पनि एउटा कास्टमा डिस्क्रिमिनेसन गर्ने, कलरमा डिस्क्रिमिनेसन गर्ने चाहिँ हुनु त हुनु रहेछ। मैले धेरैचोटि भोगिसकेँ भिम दाईलाई लिएर हिँड्दाखेरि चाहिँ अति नै नराम्रो लाग्ने चाहिँ मलाई यही नै हो कि भिम दाईलाई चाहिँ सबैजनाले बिक हो बिक भन्छ। बिक भनेर के हुन्छ, मलाई केही फरकै पर्दैन, म भिम दाईको घरमा गएर खान्छु उ गर्छु, उहाँहरूलाई सायद केमा प्रब्लम छ म बुझ्न नै सक्दिनँ होइन। अनि मैले
त्यो अघि तपाईँले निकालेको बिस्कुटको माथिपट्टि थियो नि त्यो के भन्छ त्यसलाई, ब्लूलाई के भन्छ?
होइन, यहाँ कता देखाउँछु नि अगाडि।
अँ त्यही भयो नि हुन्छ, 20-20 भन्नु हो त्यो, हो त्यो दिनु न त्यो।
यहाँ
अरू के खाने भिम दाइ
केही नखाने।
भन्नु है, अरू के खाने भए?
आउने होला।
हँ
म तिमीलाई भेटेँ अब सामने होला।
ए मलाई भेटेर अगाएको।
आउँछ बुढामा रक्सी खान्छ। आउन बसेन
कति भयो आमा? अब चाहिँ भिम दाइ र म भिम दाईको घर जान लाग्यो। बाटो चाहिँ डेन्जरै रहेछ, मैले कहिल्यै चलाएको थिइनँ त्यसरी, आज फर्स्ट टाइम चलाएको। भिम दाइ कस्तो लागिरहेको थियो नि मसँग घर जान पाउँदा?
हजुर, मलाई के थाहा। अहिले
कस्तो लागिरहेको भन्नु न मलाई भेट्दा?
मलाई के थाहा त नि।
रमाइलो लागेन? रमाइलो लागेन? ल त्यसो भए आज लास्ट, अबदेखि म आउनु न ए भिम दाइ कस्तो मलाई सबैजनाले भिम दाइ खत्तम छ, कहाँ कहाँ समाउँछ भन्छ।
किन मात्ने त?
हामी फाइनली भिम दाईको घर पुग्यौँ। भिम दाईको घर
हजुर, के भयो बसेको? लाग्यो। के भयो फेरि आज? के भयो यहाँ बसेको? के भयो?
के भयो बुवा? सन्चो हुनुहुन्छ? सन्चो भयो पहिला भन्दा? जाने बेला भयो? होइन जाने बेला, जाने बेला भयो होइन?
के रे?
उता जाऊँ न त, उता उता हिँड के, उता जाऊँ कि घर।
ए 10,200। त्यस्तो पैसा कहाँ पाउनु भयो त? लाग्ने मान्छे।
घाटतिर खोजेर भेटाउनु भएको।
बाटो किन चिन्नु जाने? बाटो किन चिन्नु?
बाटो त चिन्नु, तर साह्रै गाह्रो रहेछ बाटो त। स्कुटी यताबाटै आएको। त्यो बाटो ऊ त्यो पुल भन्दा अँ दासढुङ्गाबाट आएको।
थिम्बाबाट आएको, थिम्बाबाट।
थिम्राको बाटो सजिलो छ। डाँडुमा त उतै माथि पऱ्यो नि।
यता देवघाटको चाहिँ अलिक टाढा होला है।
अहिले परेन, अहिले मस्त चिलाइन्छ।
गाह्रो होला नि त बाटो।
छैन, ठिकै छ।
कता अरे?
म पुग्ने त उता 24 कोटी। म आमा हुँदाखेरि आएको थिएँ पहिले।
आमा बितेको त अहिले 4 वर्षै भयो।
होइन, 3 वर्ष हुन्छ यो मौसम।
मलाई त थाहा नै थिएन। पछि अनि एउटाले कसले हालेछ अनि भिम दाइले उता देवघाटमा भेटेर अनि त्यसपछि बल्ल थाहा पाएको।
यो कुखुरा कसो कुखुरा आयो कि यहाँ? के खान्छ दिपा?
के खुवाउनुहुन्छ? के खुवाउनुहुन्छ दाइ? के खुवाउनुहुन्छ? के खुवाउने अनि के खानुहुन्छ अरे?
ओ दाइ, केरा भ्याइयो? केरा भ्याइयो? देऊ।
ए होइन है, म पर्दैन, खाँदिनँ।
हम घर केही नखाने?
पहिला आउँदा खाएको होइन, चिया बनाएर
उहिले त उहिले सिद्धिने।
के गरेको बाबु फुल नतिमार्नु त्यसरी।
हजुर।
बिस्कुट खान्छौ भन्दा नि भन्दैन, फ्रुटी जे खान्छु भन्दा खाँदैन भन्छ।
हो त नि। बौलाहरू चाहिँ ठुलो मान्छे पर्ने।
मुन्टो तिमार्नु त अस्ति नै हुने, अब त फुल्ने बेला भयो।
अन्त अब तिहारमा फुल्छ है। कस्तो बिल्डिङहरू भएन त्यो त। पहिला त केही थिएन है।
बारीमा के भने इसी कोदो छ जम्मा नानी। कोदो।
कोदो? ए कोदो भएपछि राख्दिनँ भन्नु पर्ने। यहाँ पनि लाउनु भएको होला नि भाउजूले।
यही त हाम्रो जम्मा कोदो।
ए तपाईँहरूको हो? बेच्नुहुन्छ होला नि पछि? बेच्नुहुन्न?
ढेँडो खान्छ।
हाम्रो पनि ढेँडो खाने कि बाबालाई सुगर छ अनि। कस्तो आज मैले बुवालाई त्यो नाप्नलाई प्रेसर नाप्ने लिएर आउँछु भनेको बिर्सेर आएछु। ढिलो भयो नि त अनि।
अब भोलि पर्सि ल्याउनु।
आउँदिनँ अब म यत्रो बाटो त।
किन?
यस्तो गाह्रो बाटो।
रिसाएको।
रिसाएको होइन।
हो नि, त्यही भएर आउँदिनँ नि।
होइन कि त्यो बाटो कि हेर्नु कस्तो गाह्रो।
हिँडेर बसमा आयो भइहाल्छ नि।
आमामा कति धेरै ल्याइदिनु भएको
खानु खानु घरकै केरा हो के अरे, मसिनो छ पर्छ है।
खानु, खानु।
हाम्रै खानु।
खानु।
है खानु।
यही खानु न, यही खानु। यही खानु न बुवा, यही खानु। यहीबाट होइन, यहीबाट खानु। यत्रो त कहाँ म खान्छु त नि।
खानु खानु। बल्ल बल्ल आउँदाखेरि के दिने हुन्छ?
यत्रो धेरै त कहाँ खानु? बुवाले खानुहुन्छ होला।
खानु नि भाउ।
खानु न बुवा।
ओ नानी, ओइ लुरी, यहाँ आयो त। ल लुरी आइदिनु। मेरो बाँस काट्ने नानी यही हो।
ए लौ, आऊ आऊ, के पर्दैन।
आइजाऊ।
आऊ न, आऊ, हिँड्छु खाऊ।
पढ्ने मान्छेले रात मारे हुन्छ बाउलाई। यो बिस्कुट।
ए
केरा यहीँ दिन्छु नि म। ल।
लुरी बाँस काटे त, बाँस काटे त नानी हो नि, काट्नु।
खाऊ ल। त्यो धेरै चिसो। खानु केरा।
खै त दिपा मलाई भरे फुलाउँछु नि, कहिले लान्छ? यस्तो भयो हेर त।
अघि चिसो हुन्न कि यो केरा चिसो हुन्छ।
झन् आज झन् पऱ्यो।
त्यो त यसो काटेर फालिदिन्छ कि।
अँ त नि।
काट्नुपर्छ पहिला, त्यो डक्टरलाई देखाएर अनि काट्नुपर्छ। अस्ति देखाउनु पर्ने त्यो बुवालाई त्यहीँ राख्दाखेरि।
भने सुन्दैन के अरे।
भित्र पसेर जम्मै फोहोर गर्ने हजुर घरमा।
यो बोरे
चिया रातो चिया बनाउँछु म।
मलाई त भन्नुभयो, मलाई त पर्दैन, म त खाँदिनँ।
किन आम घर नखाने?
होइन, म कहिले नै खान्न कि हाम्रो घर होइन।
गर्मी छ
अँ, यस्तो गर्मी छ।
ऐ त्यहाँ बसिहाल्ने
त्यही बाख्रा
कहाँ?
त्यो उता घरमा
ए
भुइँ भैँसीतिर छ। त्यहाँ बोला आमालाई।
त्यो डल्ले त 20 किलो भइदियो।
दङ पर्ने म त 8-10 किलो होला, 8 भन्नु
होइन, 10 किलो होइन, मैले
15-16 अड्काले सबै हालेको होइन।
नमस्ते, टाढै पुगेर आउनुभयो?
भैँसी गोठाले
गर्नु गएको बारीमा गोठालो हिँड्नु पर्ने त्यसको ठाउँ छ, त्यति नसुनेको चिसो नखाइदिए पो हुन्छ।
ए भैँसी चढाउन। ए
केही नै हुन्न, खाने गर्मीमा।
हुन्छ खाने
दिवाली ल्याइदिएको बरा
गर्मी हो कि गर्मी छ यस्तो अनि केही नि हुँदैन होला एउटा दुइटा खानु त।
अँ त केरा त खाइरहेको दिनदिनै।
भाउजू लाउनु मैले ल्याइदिएको। भाउजूले के चाहिएको थियो मलाई थाहा नै भएन, नत्र ल्याइदिन्थेँ।
राख्ने
ल
केरा
केही राख्ने
यहीँ राख्नु भएको
त्यता होइन, यता राख्ने, यता त्यहाँ झन्
भन्ने हुन्छ।
कहाँ राख्छ अहिले त्यहाँ
हो, मैले मुखै भन्छु त्यो
किन
लुगाउनु हुन भन्ने
खुट्टा मान्छे लगाएको गु हो कि गुवाले हो
माटो होला नि। खान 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 केरा खान्न, खान्न खाँदै केरा
मिठो रहेछ,
मिठो छ
खाऊ खाऊ
कस्तो टेस्टी रहेछ है।
यो अर्ग्यानिक हो, फेरि केही दबाई सबै नहालिकन त्यति खाएको
आऊ। अँ त्यसै बुटाउँ खाऊ
केरा अर्ग्यानिक हो।
भन्नु नि कहिले पनि के गर्ने मेरो धर्म मैले गर्छु होइन।
के भयो अरे भाउजू? त्यो आफूले गरेको धर्म कतै जाँदैन नि होइन?
त्यो नि
कान्छो पनि धोल्याएको छ
ए उतैबाट ढोरेर जानुभएको लुगा? ए खोला कि धाराबाट?
खोलामा ठुलो छ खोला, भैँसी पनि ठाउँ छ।
ए ए
अहिले जाने पानी
किन जान्न, किन छ
ए हो।
नुहाएर पुऱ्याउनु जानु पर्यो, बाटो चिन्दैन
जान्छ।
ओ भाउजूले त्यस्तै धोएर ल्याइदिनु हुँदो रहेछ।
पानी यो ठिक लाग्छ अलिक कुरो पानी बन्छ है दियो।
ल
अलि खाने केरा खानुहोस्, खानु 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 केरा खानु के
भयो दाइ, धेरै भयो।
यो शीतल रे ल यो शीतल।
मैले नि अस्ति किनेर पठाइदिएको थिएँ त्यो सिलाउने लुगा, सिलाउने लुगा किनेर पठाइदिएको थिएँ कि।
अब बोलबम गइहाल्यो। अब
न अलि राम्रो राम्रो कपडा लाउन लाउन गर्मी त गर्मी हुन्छ।
ए लाउनु पर्छ, खालि एउटै लुगा लाउनुहुन्छ है,
दराजभरि कपडा
एउटै
सफा भएर अलिक चप्पल सप्पल लाएर हिँड्नुपर्छ कि।
सबै म लाउने लाउने।
यस्तो भएपछि त बिरामी हुन्छ, रोग लाग्छ आफैलाई है।
त्यही मनपर्छ धोइन्छ मैले त्यही थाहा भन्छ।
तर अस्ति भन्नु थियो भाउजूले धोइदिनुहुन्छ लुगा चाहिँ भन्नुभएको थियो। मैले लुगा कसले धुन्छ, आफै धुनुहुन्छ भनेको होइन, भाउजूले धोइदिनुहुन्छ भन्नुभयो।
चावल कान्छ कस्तो चावल भन्छ मलाई पैसा हो दिन्छ मलाई देउले चावल कान्छ सफा गर्छ भने चावल खुवाइदिनु भन्छन्।
के गर्छ? साबुन छैन अरे लुगाउने?
अँ भन्यो नि सक्नु म देखेर मैले खाने होइन पसेर
लुगाउने हो, त्यस्तो गर्नुहुन्न।
अनि भैँसी किलो ठोकेर आएको
त्यही मैले खाने पछि कहिले पनि गोलीको दुई पाक्रो धुनु पर्ने त सफा हुनु पऱ्यो। फेरि अस्ति पनि ल्याएको उनीहरूमा आएर सर्फ ल्याएको सर्लक्क धोइदिएको देउको बाउको लुगा
ए
सर मैले त्यो नौ भनेको कुरालाई खै नआउँदैन।
म पर्नु
होइन, घाममा नुहाइदिए मात्रै।
शून्य कहाँ
भोलि फेरि नुहाउनु, भोलि नुहाइदिनु पर्यो दिउँसो, तातो तातो पानी हुन्छ ट्याङ्कीको।
नुहाउनु पर्यो बडा
अब त यस्तै हो कि त्यो ज्वरोहरू त बल्झिरहन्छ कि त्यो।
बुढेसकाल लाग्यो त।
नानी हो त
त्यही माथि त्यो मेरो त उता 24 कोटी।
अस्ति गएको थिएँ बाउ बिरामी।
ए नानी हो।
अँ त
गएको थियो
होइन, माइला थियो, माइला
कुमार
म आएँ मेरो
कुमार भनेको
कान्छ छोरा
कान्छी छोरा
ए अँ उहाँ चाहिँ हुनुहुन्थ्यो। अँ उहाँ हुनुहुन्थ्यो नि, अर्को एकजना को हो यहाँको हुनुहुन्थ्यो नि,
म आएँ घर काम थियो नि त मेरो
त्यही त्यो साला हो के गुरु जड्या
रक्सी खाएर अरे उल्टै पैसा माग्ने।
बौला
म त ए साँच्चीकै सहयोग गर्न गएको होला भनेको, उल्टै रक्सी खाएर पैसा माग्ने पो हो त।
के गरेर आउने 200 दिएर
होइन त्यो
अँ 200 दिएको।
खैले पठाएर 200 फेरि
पुलिसमा जाइरहेको पेन्सन पाएको त्यहाँ भनेर जडखाएर
अँ त्यहाँ त्यहाँ त फेरि अनि सबैले चाहिँ मैले भने पनि यहाँ चल्छ फ्रीमा गर्दै भन्नुभयो कि के भयो, भयो कि भएन?
रौसाले छोडेको हुन्छ।
बेडको पैसा त लिएन क्या?
लिन 40,000 सिधै थाहा
होइन, अर्थ तपाईँ गरेर बेडको पैसा लिएन।
त्यो त औषधिहरू होला कि बेड त गऱ्यो होला कि?
बेडको चाहिँ उसले नलि भयो भने पछि सबै गऱ्यो गर्नु
आउँदाखेरि पनि दिएँ जाने 200 मैले पनि दिएँ 200।
ए तपाईँले पनि दिएको हो?
अनि खाऊ
मसँग नि मागिरहनु भएको थियो, मसँग नि माग्नुभएको थियो।
मैले ल्याएको।
अनि मसँग त्यति बेला क्यास थिएन, अनि मसँग त छैन भने त भिम दाइसँग नि दुईचोटि माग्नुभयो, आउनु बेला नि पछि
केही राख्दैन।
ल हान्ने मुला
माग्नुभयो।
उहीँभित्र 100 दिएको, फेरि बा तिमीसम्म आएर फेरि 100
भन्नु भएको सुन्दाखेरि
के
होइन होइन
ऊ त्यहाँ पनि मैले अस्ति ल्याइदिएको पनि खाएन।
त्यो अम्लो भयो अरे।
के चाहिँ
त्यो खाने खाने भयो
त्यो एउटासम्म नि खानु पर्यो,
के चाहिँ ए खानु न खानु,
त्यही चिसो क्या अहिले।
त्यो खानु
ए खानु, मेरो अगाडि खानु न, केही नै हुँदैन है बुढी म। मलाई थाहा नभए म ल्याउँथेँ नत्र होइन।
खानु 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 बिर खानु,
मैले अब फोन गर्ने नि यहाँ वहीँ हुनुहुँदो रहेछ, अनि म त भाउजूले केही चाहियो भने ल्याइदिन्थेँ नि।
केही पनि चाहिएन।
त्यस्तो सोच्नु पर्दैन कि हामी त आफ्नै छोरी जस्तो हो, अरूहरू जस्तो त्यो ए कुरा काट्ने उ गर्ने हुँदैन कि, हामी त आफ्नै हो।
होइन चिया खानु चिया।
होइन दाइ म खान्न, मलाई भेट्न चाहिँ मन लाग्थ्यो एकचोटि दाइ भाउजूलाई चाहिँ भेट्न मन लाग्थ्यो।
जाने हो
दाइ नि यति मजाको हुनुहुँदो, भाउजू नि यति मजाको हुनुहुँदो रहेछ।
खाऊ न केरा।
खाइरहेको छु कि खाइरहेको छु।
ल
34 कोटी भनेको
हाम्रो भाउजू त यति रमाइलो हुनुहुँदो रहेछ, हेर्नु
ल अहिले
म
त
प्लास्टिकमा राख्नु।
बनाइदिन्छु
मलाई भाउजूले यस्तो दिनुभयो बिचरा।
त्यो अर्को प्लास्टिकले न प्लास्टिक राम्रो प्लास्टिक त
भर्खर भिडियो।
उस केरा नि अलिकति हाल्छु न घर लगाएर
लु दाइ पनि यहाँ बस्नुभएको छ कि, दाइ पनि यति रमाइलो हुनुहुँदो रहेछ, मैले त नभेटेको।
प्लास्टिकमा केरा नि हाल्दै
मैले।